माधवेति गोपाल दामोदर माधवेति। ओम श्री परमात्मने नमः। अनंत कोटि ब्रह्मांड नायक भक्तवाञ्छा कल्पतरु पीताम्बरधारी भगवान श्याम सुन्दर श्री कृष्णका वाणीमय मूर्ति श्रीमद् भागवत महापुराण यहाँ प्रतिदिन पूजित हुनुभएका भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित देवगण, परम श्रद्धेय भक्तवृन्द, श्रीमद् भागवत महापुराणको चतुर्मास कथा प्रवचन श्रृङ्खलामा आज हामीहरू भागवत महापुराणका द्वितीय स्कन्धका आठौं अध्यायको प्रसङ्गमा रहेका छौँ। महाराज परीक्षितलाई शुकदेव स्वामीले उपदेश गरिबक्सेको यो भागवतको पवित्र कथा नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषि महर्षिहरूलाई सूतजी महाराजले उपदेश गर्दै होइबक्सन्छ। यही कथा प्रसङ्गलाई आज ब्रह्माजी र नारदजीको संवादद्वारा यहाँ बताइरखिएको छ। देवर्षि नारदजीलाई ब्रह्माजीले भगवानका विराट पुरुष स्वरूपको वर्णन गरिसकेपछि जब भगवानको विराट पुरुषद्वारा सारा विश्व ब्रह्माण्डमा जे जति छन् सबै वस्तुहरू प्रकट भए, उनै भगवान श्रीहरिको आद्य अवतार आद्य स्वरूप नै विराट स्वरूप रहेको थियो, जसमा चाहिँ भूर्भुव स्व आदि गरेका सारा लोकहरू, अतल वितल सुतल तलातल आदि गरेका सारा सात तलहरू अनि आठ पर्वत सात समुद्र सारा देव देवता यक्ष किन्नर अनि सरीसृप लगायतका हरेक प्राणीहरू जति थिए सबै भगवान विराट पुरुषद्वारा प्रकट भएका थिए। र उनै जब भगवान विराट पुरुषका नाभिबाट कमलको पुष्प प्राकाट्य भयो, त्यही कमलका पुष्पमा आदि प्रजापति भगवान ब्रह्माजीको उत्पत्ति भएको थियो र उनै ब्रह्माजीले भगवानकै कृपा कटाक्षद्वारा अनन्त लोकका जीवहरूलाई रचना गरिबक्सेको थियो भने यस्तो विराट पुरुषको स्वरूपको विवेचना यहाँ गरियो। तब त ब्रह्माजीले देवर्षि नारदजीलाई बताउन लाग्नु भएको छ भगवानका लीला विभूतिहरू, जसमा भगवानका अनन्त लीलाहरू रहेका छन्। भगवानको वराह स्वरूपको विवेचना यहाँ गरियो। भगवानले वराहका रूपमा अवतरित भएर चाहिँ हिरण्याक्षलाई वध गर्दै पृथ्वीलाई जलमाथि स्थापना गरिबक्सेको प्रसङ्ग, त्यसै भगवानले मत्स्य अवतारका प्रसङ्गहरू, कूर्म अवतारका प्रसङ्गहरू, नरसिंह अवतारका प्रसङ्गहरू, भगवानले वामन अवतार धारण गरेको, महाराज बलिलाई चाहिँ सुतल लोकमा पुर्याएका, तीन पाउ जमिनले सारा विश्व ब्रह्माण्ड तीन पाउद्वारा नापी बक्सेका यस्ता कथाहरू संक्षेपमा यहाँ नारदजीलाई ब्रह्माजीले बताउनुभयो। अगाडि गएर भगवानका विभिन्न अवतारहरू, पृथ्वी अवतारको प्रसङ्ग, कपिलदेव अवतारको प्रसङ्ग, त्यस्तै प्रकारले भगवानका राम अवतारका दिव्य चरित्रहरू, भगवानले राम, लक्ष्मण, भरत, शत्रुघ्न चतुर्व्यूहका रूपमा भगवानका, मैले पूर्व प्रसङ्गमा पनि हजुरलाई निवेदन गरेको छु, भगवानका उपासना गर्ने विभिन्न पद्धतिहरूमध्ये कुन रूपमा भगवानलाई आराधना गर्ने त भगवानका पाँच स्वरूप बताइएका छन्। सबैभन्दा पहिलो स्वरूप भनेको हाम्रा सन्निधिमा छ। यी मेरा अगाडि यहाँ भागवत भगवान हुनुहुन्छ पुस्तकका रूपमा, यो अर्चा स्वरूप हो भगवान श्रीकृष्णको। श्रीमद् भागवताख्योयं प्रत्यक्ष कृष्णैव हि, भागवत स्वयं कृष्णको स्वरूप हो। आज यहाँ भागवतको पुस्तकका रूपमा भगवान कृष्ण भइबक्सिन्छ। यो अर्चा विग्रह भक्तका सबैभन्दा नजिकमा हुने भगवानको स्वरूप के हो त भन्दा अर्चा विग्रह। हामीले यहाँ श्री गणेश स्थापना गरेका छौँ मूर्तिका रूपमा, गणेश भगवानको अर्चा विग्रह, सूर्य भगवानको अर्चा विग्रह, देवीको अर्चा विग्रह, भगवान पशुपतिनाथको अर्चा विग्रह, सीतारामको, लक्ष्मी नारायणको, सारा स्थापित देव देवताहरूको अर्चा विग्रह हाम्रा सन्निधिमा छ। यो भगवानको सबैभन्दा भक्तसँग नजिक हुने स्वरूप हो अर्चा विग्रह। जब अर्चाको सेवा गर्दा गर्दा गरिन्छ भनेदेखि अर्चाभन्दा अझै मास्तिरको विशिष्ट स्वरूप के हो त भन्दा अन्तर्यामी स्वरूप। अर्चाको सेवाद्वारा अन्तर्यामी स्वरूपको ज्ञान हुन्छ। हामीले अर्चाको सेवा घरमा कहिले नारायणको पूजा लगाएर ओम नारायणाय नमः भन्नेन, ओम नमः शिवाय भन्नेन, ओम यज्ञ पुरुषाय नमः भन्नेन भने त्यो नारायण, त्यो शिव, त्यो यज्ञ पुरुषको स्वरूप ज्ञान कहाँबाट हुन्छ र? आफूले अर्चा विग्रहमा अर्चनाद्वारा अनि अन्तर्यामीको बोध गर्ने हो, ज्ञान गर्ने हो भने चाहिँ दोस्रो स्वरूप अर्चाभन्दा अलिकति परतिरको अलिकति साधनाद्वारा जान्न बुझ्न सकिने स्वरूप के हो त भन्दा अन्तर्यामी स्वरूप भगवानको दोस्रो स्वरूप हो। अब त अन्तर्यामी स्वरूप भन्दा पनि अझै विशिष्ट स्वरूप रहेको छ, जो चाहिँ विभव स्वरूप भनिन्छ। पर विभव, विभव भनेको चाहिँ विशेष कार्यले, जस्तो हामीले यहाँ मत्स्य अवतारको कथा सुन्यौँ, भगवानको नरसिंह अवतारको कथा सुन्यौँ, त्यस्तै प्रकारले वामन अवतारको कथा एवं रूपले चाहिँ नरसिंह अवतारका प्रसङ्गहरू, पृथ्वी अवतारका प्रसङ्गहरू, कपिलदेव अवतारका प्रसङ्गहरू, यी सबै अवतार भगवानका के हुन् त भन्दा यी चाहिँ विभव, अन्तर्यामी भन्दा नि अझै विशिष्ट।
भने भगवानको तेस्रो स्वरूप। एवं प्रकारले त्योभन्दा पनि अझै विशिष्ट स्वरूप भगवानको के हो त भन्दा त्यो चाहिँ व्यूह स्वरूप, जो चाहिँ एक युगमा एकपल्ट मात्रै सम्भव छ। विभव अवतार चाहिँ एक युगमै अनेकपल्ट सम्भव छ। एउटै युगमा मत्स्य कुर्म भनेर भगवान एकैचोटि आउन, जस्ता प्रकारले समुद्र मन्थनको समयमा भगवान कच्छप अवतार पनि धारण गरिबक्स्यो, सहस्रबाहु अवतार पनि धारण गरिबक्स्यो, त्यही समयमा भगवानले चाहिँ धन्वन्तरी अवतार पनि धारण गरिबक्स्यो, त्यही समयमा नै भगवानले मोहिनी अवतार पनि धारण गरिबक्स्यो। एउटै कार्यका लागि भगवानका चार अवतार भए भने यो चाहिँ विभव अवतार हो। कार्य विशेषका लागि अवतार हुने, त्यो कार्य सम्पन्न भएपछि भगवान अन्तर्ध्यान हुने। तर व्यूह अवतार भनेको चाहिँ हरेक युगमा एकपल्ट हुन्छ र एकैचोटि चार स्वरूपको अवतार हुन्छ। जस्तो राम अवतार व्यूह अवतार हो, रामका साथमा लक्ष्मण हुनुहुन्छ, भरत हुनुहुन्छ, शत्रुघ्न हुनुहुन्छ, चार पुरुष एकैचोटि हुनुहुन्छ। भगवान कृष्णको अवतार व्यूह अवतार हो, कृष्णलाई वासुदेव भनिन्छ। अब त कृष्ण बलराम अनि सङ्कर्षण र कृष्ण बलराम अनि प्रद्युम्न र अनिरुद्ध चार पुरुष एकैचोटि एकै परिवारमा अवतरित भइबक्सेको छ भगवानको व्यूह अवतार। भने व्यूह, विभव, अन्तर्यामी र अर्चाको गुण बखान शास्त्रहरूले गरेका छन्। त्योभन्दा नि सबैभन्दा परको जसलाई भगवान भनिन्छ, जो परमात्मा भनिन्छ, ओम परमात्मने नमः भनिन्छ, त्यस्ता परमात्मा परब्रह्म जो चाहिँ निराकार निर्गुण होइबक्सन्छ, अनादि होइबक्सन्छ, त्यस्ता भगवानलाई चाहिँ परवासुदेव, सबैभन्दा परको ईश्वर, तर वसति च सर्वत्र असौ यति, सर्वत्र व्याप्त छ तसर्थ वासुदेव भने त्यस्ता परस्वरूप भगवान, व्यूह स्वरूप, विभव स्वरूप, अन्तर्यामी स्वरूप र अर्चा स्वरूप भने त्यस्ता चतुर्व्यूहका रूपमा भगवानको रामावतार भयो, जसका कथा प्रसङ्गहरू ब्रह्माजीले नारदलाई संक्षेपमा बताइबक्स्यो। तत्पश्चात जब कृष्ण अवतार भयो, कृष्णको दिव्य लीला यस महिमाहरूका सारा बाल लीलादेखि लिएर भगवानले चाहिँ अवतार लिने बित्तिकै वसुदेव र देवकीका सम्बन्धद्वारा कंसका कारागारमा अवतार लिइबक्सेको थियो। अब त त्यहाँबाट चाहिँ आफसे आफ सारा जेल नेलहरूबाट मुक्त बनेर वसुदेवजीले आफ्ना शिरमा धारण गरेर चाहिँ गोकुलमा पुर्याइबक्स्यो, नन्द यशोदाका महलमा भगवानलाई पुर्याइबक्स्यो। त्यहाँ जन्मेकी योग मायालाई वसुदेवजीले लिएर आउनुभयो, पुनः जेलमा आफू बन्दी बन्नुभयो भने भगवानका बाल लीलाहरू गोकुलमा प्रारम्भ भए। तब त भगवानले जन्मेको अवतार लिएको 6 दिनकै दिन पुतना जस्ती बालघातिनी दुष्टालाई वध गरिदिबक्स्यो। यस्ता अनन्त असुरहरूको वध गरेका कथा प्रसङ्गहरू भगवानले चाहिँ धर्मको स्थापना गर्न, अधर्मलाई चाहिँ समाप्ति गर्नका लागि, दुष्टहरूलाई दण्ड दिनका लागि अवतार लिइबक्सेको हुनाले त्यस्ता अनेक असुरहरूलाई क्रमशः भगवानले आफ्नो लीलाद्वारा कसैलाई पनि भेउ पनि हुन नदिकन, कसैले कृष्णले वध गरेको भन्ने थाहै नपाइकन भगवानले आफ्नो लीलाद्वारा चाहिँ लीला विभूति भगवान श्याम सुन्दर श्रीकृष्णले वध गर्दै गइबक्स्यो। कसैलाई पत्तै भएन कृष्णले वध गरेको भन्ने। अघासुरको वध गर्ने बेलामा यत्रो अजिङ्गर भनेर आएको दुष्ट अघासुर, कति धेरै ग्वालबालहरू गोठालाहरू भगवानका साथीहरू साथमा थिए। भगवानलाई सहित कृष्ण बलराम सहित सारा बाछाहरू सारा ती कुमारहरूलाई त्यो अघासुर रूपी अजिङ्गरले निलिसकेको थियो। परमात्माले आफू पनि उसका मुखभित्र गएर बढ्दै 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 उसको मुख च्यातेर दुई फ्याक बनाएर त्यो अजिङ्गर रूपी अघासुरलाई वध गरिदिबक्स्यो। अब त यस्तो विचित्रको घटना ती कुमारहरूले आएर घरमा आफआफ्ना अभिभावकलाई सुनाउलान् अनि कृष्णको भगवत स्वरूपको ज्ञान सबैलाई होला भनेर भगवान्ले त्यहाँ माया लगाउनु भयो, माया फैलाउनु भयो। त्यही बेला ब्रह्माजीले आएर भगवान्का सबै ती ग्वाल बालहरू लुकाइदिनु भयो। तब त भगवान जति ग्वालबाल होइबक्छन् गएका थिए चराउनका लागि सबै स्वयं आफै बनिबक्सेको थियो। जतिवटा बाछा थिए भगवान आफै, जतिवटा गोठाला थिए भगवान आफै, जुन जुन घरमा जानुपर्ने, जुन जुन गाईको स्तनपान गर्नुपर्ने ती बाछाहरूले भगवानले आफै त्यही त्यही बनेर गएर गरिदिबक्सेको थियो। जब एक वर्ष पृथ्वी लोकको बितो, ब्रह्माजीलाई चाहिँ बल्ल ज्ञान भयो, हो मैले त प्रभुसँग पो यहाँ परीक्षा गरिरहेको रहेछु, भगवानले दण्ड दिइबक्सन्छ अब भनेर हतार हतार ती बालकहरू आफूले लुकाएका, ती बाछाहरू आफूले लुकाएका ल्याएर भगवानका अगाडि राखिदिनु भयो। तब त भगवानले आफै जो बनेको सारा माया थियो त्यसलाई समेट्नुभयो। तब त साँच्चैका बालकहरू चाहिँ पृथ्वीको एक वर्ष बितिसकेपछि बिहान गाई चराउन गएका बेलुका आए जस्तो उनीहरूलाई अनुभव भएको छ, तर एक वर्ष बितिसकेपछि आइपुगेका छन् घरमा। कसरी यस्तो भयो त भन्दा ब्रह्माजीले आफ्नो लोकमा लगेर आफ्नो मायाद्वारा लुकाउनु भएको थियो। अब ब्रह्मलोकको समय अति ढिलो चल्ने, पृथ्वी लोकको समय अति छिटो चल्ने। पृथ्वीमा एक वर्ष बित्दा ब्रह्मलोकमा त एक सेकेन्ड पनि बितेको थिएन, उनीहरूलाई त भर्खरको भर्खर जस्तो भयो। एक वर्षपछि आएर आज कृष्णले यत्रो अघासुर नाम गरेको अजङ्गरलाई वध गरौँ भनेर चाहिँ बालकले सुनाए। होइन साँच्चै हो कि हेर्न जाउँ जाउँ भन्दाखेरि त अब एक वर्ष अगाडिको त्यो अजिङ्गरका हाडफोड पनि थिएनन्, ए केटाकेटी झुट बोल्दा रहेछन् भने भगवान्ले यसरी मायाद्वारा सारा कर्म आफै गरिबक्सन्थ्यो, तर कसैलाई म भगवान हुँ, म शक्तिशाली छु, मैले यस्तो गर्न सक्छु भनेर त्यो छनक कसैलाई दिइबक्सन्नथ्यो। यस्ता भगवानका बाल लीलाहरू अनि भगवानले चाहिँ यज्ञपत्नीहरूलाई उद्धार गरेका, देवराज इन्द्रको अभिमानलाई नष्ट गराउनका लागि 7 दिन 7 रातसम्म गोवर्धन पर्वत धारण गरेका अनि गोपिनीहरूलाई चाहिँ रास विहारद्वारा सबैलाई मङ्गल फल प्रदान गरेका यस्ता प्रसङ्गहरू, अब त यमुना आकर्षण गरेका यी सारा प्रसङ्गहरू, कंसलाई वध गरेका, जरासन्धलाई दण्ड दिएका, यी सबै भगवानका लीला प्रसङ्गहरू ब्रह्माजीले देवर्षि नारदलाई सुनाउनु भयो। अब त भन्न लाग्नुभयो, यस्तो रहस्यले युक्त भएको जो ब्रह्म ज्ञानले युक्त भएको ग्रन्थ छ, यी सारा रसहरूका कथाहरू समेटेको जो ज्ञान छ, यो ज्ञान चाहिँ मैले आदिकालमा पहिलो कल्प, जम्मा दुईटा कल्प छ, एउटा ब्रह्मकल्प र एउटा पद्मकल्प। अब त ब्रह्मकल्प पहिलो 50, ब्रह्माजीको 50 वर्ष हुन्जेलको समय पहिलो ब्रह्मकल्प हुन्छ भने ब्रह्माजीको दोस्रो समय जब प्रारम्भ हुन्छ 51 लागिसकेपछि 100 वर्ष बिचको, जसलाई पद्मकल्प भनिन्छ। भने ब्रह्माजी अहिले पहिलो 50 वर्ष कटेर दोस्रो 50 वर्षमा 51औं वर्ष लाग्नु भएको छ ब्रह्माजी। भने अहिले दोस्रो कल्प प्रारम्भ भएको छ ब्रह्माजीको समय गणना अनुसार पद्मकल्प। भने जस्ता प्रकारले भगवानले यो भागवतको ज्ञान ब्रह्माजीलाई कहिले प्रदान गरिबक्सन्छ त भन्दाखेरि जब ब्रह्माजीको आफ्नो एक पदावधि सकिएर फेरि दोस्रो ब्रह्माजीको उत्पत्ति हुन्छ र अनि ब्रह्मकल्प प्रारम्भ हुन्छ, त्यो सृष्टिको आदिकालमा भगवानले चतुश्लोकी भागवत ब्रह्माजीलाई उपदेश गरिबक्सेको हुन्छ। आज त्यही ज्ञान, सारा रहस्यमय ज्ञान, भगवानको लीला अवतार सम्बन्धीको ज्ञान ब्रह्माजीले नारदजीलाई प्रदान गरिसकेर अनि तिमीले यसलाई विस्तार गर भनेर बताउनुभयो। यही कथा जब राजा परीक्षितले शुकदेव स्वामीका श्री मुखारविन्दबाट श्रवण गर्नुभयो तब त धन्य बन्नुभयो। हो, परमात्माका यस्ता रसले युक्त भएका, यस्ता प्रेम र भक्तिले आह्लादित भएका यस्ता चरित्रहरू कहाँ सुन्न पाइन्छन् र? हे गुरुदेव, हे ब्राह्मणदेव, हे शुकदेव स्वामी, ब्रह्माजीले जब ब्रह्मणा चोदितो ब्रह्मन गुणाख्याने गुणस्य च यस्मै यस्मै यथा प्राह नारदो देवदर्शन। राजाले सोध्नुभयो शुकदेव स्वामीलाई, हे शुकदेव स्वामी, हे गुरुदेव, हजुर त कस्तो त भन्दा सारा ब्रह्म ज्ञान प्राप्ति गर्नुभएका, वेद वेदान्तको सबै रहस्य हजुरलाई प्राप्ति भएको छ। कोहीसँग केही लिनु पर्यो भने पहिले उहाँलाई खुबसँग आदर गरेर, सम्मान गरेर, उहाँको जय जयकार गरेर, उहाँले गरेका गुण, उहाँले गरेका सत्कर्महरूको प्रशंसा गरेर अनि याचना गरियो भने त्यो पाउने कुरा सजिलै पाउन सकिन्छ। एकैचोटि गरेर ल म फलान थोक माग्न आएको दिइहाल त भनौँ भने कसैले दिन्छ र दिँदैन। माग्नका लागि नि बुद्धि पुर्याउनु पर्यो नि। विद्वानहरूले जहिल्यै पनि कोहीसँग केही प्राप्ति गर्नु छ भने आफू विनयी बन्दछन्। यदि विनयी बनेर कसैसँग याचना गर्दछ भने पक्कै पनि उसले इच्छाएको कुरा प्राप्ति गर्दछ। आज राजा परीक्षितले पनि शुकदेव स्वामीका अगाडि गएर, हे गुरुदेव, हजुर त सारा वेद वेदान्तको रसलाई, ज्ञानलाई बुझ्ने भइबक्सन्छ। ब्रह्माजीले भगवानको एउटा निर्गुण स्वरूपको विवेचना गरिबक्स्यो भने एउटा सगुण स्वरूप भगवानले धारण गरेर विभिन्न लीला अवतार गरेका प्रसङ्गहरू पनि ब्रह्माजीले बताइबक्छ। भने यस्ता भगवानका जो दिव्य उपदेशहरू रहेका छन्, भगवानले कुन कुन अवस्थामा निर्गुण स्वरूपलाई धारण गरिबक्सन्छ र कुन अवस्थामा भगवानका सगुण स्वरूप हुन्छन्, यस्ता रहस्य मलाई जान्ने इच्छा छ भगवान। एतद् वेदितुमिच्छामि तत्त्वं वेदविदाम्बरः हरेरद्भुत वीर्यस्य कथा लोकसुमङ्गलाः। भगवान श्रीहरिका अद्भुत अद्भुत कथाहरू, कस्ता कथा त भन्दाखेरि अद्भुत कथाहरू जो चाहिँ लोकसुमङ्गलाः, सारा लोकलाई नै मङ्गल गराउनेवाला छ। भगवानको कथा सुनिसकेपछि कुनै प्रकारका विपत्ति रहँदैन, कुनै प्रकारको दुःख नै रहँदैन। भगवानका कथाले कम सुखम स्थापयति, यस्तो आनन्द र परम आनन्दको उत्पत्ति गराइदिन्छ कि सारा मनका विकारहरू समाप्ति भएर जान्छ। भने त्यस्ता मङ्गल गाथाहरू जुन गाथा श्रवण गर्दाखेरि कृष्णे निवेश्य निस्सङ्गम मनस्तक्षे कलेवरम, पाञ्च भौतिक शरीर धारण गरेको छ त यो शरीरप्रतिको चाहिँ शरीरमा चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाशको धर्म छ। यो सबै धर्म भएर यहाँभित्र चाहिँ जो जीव बसेको छ त्यो जीव चाहिँ पाञ्च भौतिक तत्त्वले युक्त भएको शरीरका वशमा भए तापनि भगवान कृष्णप्रति भक्ति लाग्न सक्दछ, त्यो मन भगवानका श्री चरणारविन्दमा लाग्न सक्दछ। यो सबै भगवानको कथा कीर्तनद्वारा सम्भव छ। तसर्थ जसले शृण्वतः श्रद्धया नित्यं गृणतश्च स्वचेष्टितं कालेन नातिदीर्घेण भगवान विशते हृदय। यदि कसैले हरिकथालाई नित्य श्रवण गर्दछ भने, त्यसको आनन्दमा डुब्दछ भने, भगवानका गुणगान गाउँदछ भने, कुनै प्रकारका बाह्य वासनामा फस्दैन भने त्यसले बिस्तारै बिस्तारै आफूभित्रका कसमललाई पखाल्दै जान्छ। जसले स्नान गर्दाखेरि चाहिँ शरीरका सबै मैलो पखालिन्छन्, भगवानको कथा कीर्तन गुणानुवादहरू सुन्दाखेरि शरीरभित्रका मैलो पखालिन्छ।
तर एक दिन चुस्स एकछिन सुनेर चाहिँ हुन्न, सदा नित्य गर्नु पर्यो नि। साधना भन्ने कुरा सदाको लागि हुन्छ। हिजो अस्ति हामीले धारणाको प्रसङ्ग गऱ्यौँ। भगवानमा यस्तो प्रकारको बुद्धि धारण गर्नुपर्दछ कि जस्तो कुनै प्रकारले पनि त्यो हट्दै नहटोस्, अविरल बनोस्, अखण्ड बनोस्। त्यस्तो कर्म गर्यो भने सबै प्रकारका चाहिँ कसमलहरू भित्रका पखालिँदै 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 जान्छन्। अनि नराम्रा कुरा बग्दै गएपछि के हुन्छ, राम्रा कुरा भरिँदै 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 जान्छन्। एक बाल्टी गोबर पानीमा चाहिँ घोलेर बाल्टी चाहिँ शुद्ध पानी झरेको धारामा राखिदियो भने के हुन्छ त भन्दा, अघि एक बाल्टी गोबर पानी थियो, फोहोरै फोहोर थियो त्यहाँ, तर माथिबाट त्यो गोबर पानी भएको बाल्टीमा चाहिँ शुद्ध पानीको धारा आएको आइथ्यो। एक डेढ घन्टा त्यत्तिकै छोडिदिने हो भनेदेखि अब त्यो बाल्टीमा गोबर पानी रहन्छ र? त्यो गोबर पानी त आफसे आफ बिस्तारै बिस्तारै अलिअलि अलिअलि निक्लिँदै जान्छ। एक दुई घन्टा पछाडि गएर त्यो धारामा थापेको गोबर पानीको बाल्टी हेर्ने हो भने अब त्यो बाल्टीमा गोबर पानी भेटिँदैन, त्यहाँ त शुद्ध पानी भरिएको भेटिन्छ। किन भन्दा माथिबाट शुद्धता आइरहेको छ, अविरल शुद्धता आइरहेको छ, तलको विकार बिस्तारै बिस्तारै आउट भइरहेको छ, गइरहेको छ। यो हृदय पनि यस्तै छ, शरीर पनि, यो पाञ्चभौतिक शरीर, यहाँभित्र बसेको विभिन्न प्रकारका वासनामा बद्ध भएको मन, यो मनमा कति वासना छन्, यस्ता वासना रूपी आसक्तिलाई हटाउनका लागि भगवानका गुणानुवाद, भगवानका कथा कीर्तन, भगवानका नाम स्मरण, भगवानका मन्त्रोच्चारण यी क्रमशः गरिरह्यो भने भित्रका ती आसक्तिहरू, वासनाहरू क्रमशः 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 शरीरबाट बाहिर निस्किँदै जान्छन्। मनलाई शुद्ध गराउँदै जान्छ त्यो भगवानको पवित्रता, पवित्र नाम सङ्कीर्तन, पवित्र भगवानका मङ्गल यश गान गुणगानले अनि शरीर स्वच्छ निर्मल पवित्र बन्दछ, आत्मा पवित्र बन्दछ, कुनै प्रकारका आसक्तिहरू त्यसमा रहँदैनन्। तब त पञ्चभूतले युक्त भएको यो जो शरीर छ, त्यो पञ्चभूतले युक्त भएको शरीर भए तापनि यो शरीरै भन्ने वस्तु शरीरप्रति आसक्ति बन्दैन। जब मन र यो भित्रको जीव तत्व यो शरीरको सुन्दरता र शरीरको हृष्टपुष्टताप्रति आसक्ति भएन भने यो शरीरलाई अब त साधन बनाएर साध्य परमात्मा प्राप्तिका लागि आफसे आफ लाग्दछ भने त्यस्ता भगवानका जो यश महिमाहरू रहेका छन्, जुन कुरा भगवानले सृष्टिको आदिकालमा ब्रह्माजीलाई उपदेश गरिबक्सेको थियो, त्यस्ता कुरा बताइबक्स्यो हे गुरुदेव। पुरुषा भयभे लोकाः सपाला पूर्वकल्पितः लोकैरमुष्या भयवः सपाल रीति सुश्रुम। अगाडि गएर भन्छ, जब भगवानले चाहिँ हे गुरुदेव हजुरले पहिले बताइबक्सेको थियो भगवान विराट पुरुषबाट चाहिँ विभिन्न प्रकारका अङ्ग प्रत्यङ्गका रूपमा देवदेवताहरू भए। फेरि हजुरले बताइबक्स्यो विभिन्न प्रकारका लोकपाल दिक्पालहरू नै भगवानका अङ्ग प्रत्यङ्ग बने भने यो कस्तो खालको भगवानको लीला हो, यसमा के तात्पर्य रहेको छ भगवान, यो रहस्य पनि बताइबक्स्योस्। अनि कालको गति, किनभने काल त कालस्य वशगा सर्वे होइन, कालका वशमा जगत छ, काल कसैका वशमा छैन, काललाई कसैले रोक्न सक्छ त? काल भनेको त अनन्त, चलेको चलै छ, जन्मिएपछि सबैले एक दिन जानै छ। अब त हामीले नचाहेर पनि हामीमा वृद्धता आउँछ, नचाहेर पनि बुढ्याइपन आउँछ, नचाहेर पनि दुर्बलता आउँछ, कमजोरीपन आउँछ। हिजो बाल्यावस्थामा भएको त्यो कोमल शुद्धता पवित्रता पौगण्ड अवस्थामा रहँदैन। पौगण्ड अवस्थामा भएको जो एउटा चाहिँ सखाप्रतिको प्रेम श्रद्धा यौवन अवस्थामा रहँदैन। यौवन अवस्थामा भएको जो यौन आसक्तिहरू भए, विभिन्न प्रकारका विपरीत लिङ्गप्रतिका आसक्तिहरू अनि एकान्तपनाको जो अनुभव हो गृहस्थी जीवनमा प्रवेश गरेपछि त्यो बिस्तारै हट्दै जान्छ। गृहस्थी जीवनमा भएको सामाजिकता जो थियो वानप्रस्थीमा भएपछि त्यो मन पर्दैन। वानप्रस्थीमा हुँदाखेरिको जो चाहिँ तीर्थ सत्कर्म धर्म दान आदिका प्रसङ्ग थिए, सन्यासमा त्योभन्दा पनि माथि उठ्न सक्छ। यसरी परिवर्तन हुँदै जान्छ। अनि यो सबै के हो त? नचाहेर पनि यो परिवर्तन हुन्छ कालले गर्दा। अनि यस्मिन् कर्म समावायो यथा येनोपक्रियते गुणानां गुणिनां चैव परिणाम भविष्यताम्। हे गुरुदेव, हजुरले बताइबक्स्योस् कि यो संसारमा जब देवताहरू भए, मनुष्यहरू भए, विभिन्न प्रकारका अन्य अन्य जन्ममा गएका सात्विक राजसी तामसी तीन गुणले युक्त भएका अनेक यस्ता जन्महरूमा छन्। किनभने देवता सात्विक गुणले युक्त भएका छन्, मनुष्यहरू कोही सत्वगुणी, कोही रजोगुणी त कोही तमोगुणी छन्, असुरहरू सदा सर्वदा तमोगुणी छन्। भने यस्ता अनन्त जीवहरू रहेका छन्, नचाहेर पनि त्यो गुण र गुणको फललाई भोग्न बाध्य भएका छन्। भने त्यस्तो गुणलाई भगवानले पनि त्यही गुणलाई धारण गरेर सत्व रजतम गुणद्वारा संसारको सृष्टि, संसारको संहार, संसारका जीवहरूको पालन गरिबक्सन्छ। भने यस्ता जो गुणका पनि अधिष्ठाता भगवान भइबक्सन्छ, आफू गुणी भएर पनि गुणलाई धारण गरेर अनि संसारमा लीला गरिबक्सन्छ। यस्तो भगवानले आफू निर्गुण परमात्माले गुणलाई धारण गरेर संसारलाई गुणका वशमा पारेर कसरी कर्म गरिबक्सन्छ, भगवानको त्यस्तो रहस्य पनि उपदेश गरिबक्सोस् भगवान।
तत्त्वानां परिसंख्यानां लक्षणं हेतु लक्षणं। तत्त्वका सङ्ख्याहरू कति छन्? तत्त्वज्ञान भनिन्छ नि, के हो त तत्त्वज्ञान? तत्त्व केलाई भन्ने त? सङ्ख्या गणना गर्नेलाई साङ्ख्य भनिन्छ। कस्तो सङ्ख्या गणना गर्ने त भन्दा हामी भित्रका वस्तुहरू, जस्तो 5वटा ज्ञानेन्द्रियहरू छन्, 5 सङ्ख्या भयो। 5वटा कर्मेन्द्रियहरू छन्, अरू 5 गर्दा 10 भयो। अब यी ज्ञानेन्द्रियका कर्मेन्द्रियका अधिष्ठाताहरू रहेका छन्, पञ्चतन मात्राहरू रहेका छन्, त्यसभित्र मन रहेको छ, बुद्धि रहेको छ, चित्त रहेको छ, अहङ्कार रहेको छ। अझै त्योभन्दा माथि चाहिँ प्रकृति तत्त्व रहेको छ, अझै त्योभन्दा माथि परम पुरुष भगवान तत्त्व रहेको छ। यी सबै तत्त्वहरूको गणना गर्ने, यी सङ्ख्याहरूको गणना गर्दै गर्दै शरीरका सबै वस्तुहरूका चाहिँ अधिष्ठाता भनेका भगवान भइबक्सन्छ। यो एउटा शरीर जो रहेको छ यसमा पाञ्चभौतिक पञ्चतन्मात्राले युक्त भएको रहेछ। यो पञ्चभौतिक र पञ्चतन्मात्राले युक्त भएको जो शरीर छ यसमा ज्ञानेन्द्रिय र कर्मेन्द्रिय छन्। जम्मा पञ्चतन्मात्रा, पञ्चभौतिक, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय गर्दा 20 तत्त्व भए। यसमा मन, बुद्धि, चित्त, अहङ्कार जोड्दा 24 तत्त्व भए। यतिले युक्त भएको यो शरीरभित्र भएको जो आत्मतत्त्वलाई, जीव तत्त्वलाई गणना गर्ने हो भने यो 25औं तत्त्व हो। अब त आत्माभन्दा अझै परेको परमात्मा तत्त्व 26औं तत्त्व हो। यस्तो खालको तत्त्वको गणना र त्यसको अनुसन्धान, त्यो प्राप्तिको लागि धारणा, साधना, यो रहस्य बताइएको छ। अवतारानुचरितम यदाश्चर्यतमं हरे। भगवान हरिले अनेक युग युगमा कस्ता कस्ता अवतार धारण गरेर के के लीला गरिबक्सिन्छ त्यसको संक्षेपमा बताएर भएन, भगवान विस्तारमा बताइबक्सियोस्। आज चाहिँ परीक्षित महाराजले पुनः शुकदेव स्वामीलाई सोध्नुभयो, नृणाम साधारण, यस्तो कुरा बताइबक्छ कि मनुष्यको, साधारण व्यक्तिको नृणाम साधारण हो धर्म हो। मानव भएर यदि कोही जन्मियो उसको धर्म के त? मानव भइसकेपछि मानव हुनुको पहिलो धर्म के हो त? खानु पिउनु मात्रै पो मानव धर्म हो कि अलिकति समाजमा मान प्रतिष्ठा सम्मान प्राप्ति गर्नु पो मानव धर्म हो कि अथवा परोपकार गर्नु, सत्कर्म गर्नु, प्राणी मात्रको सेवा गर्नु मानव धर्म हो? यो साधारण मानवको धर्म के हो? अनि मानवको विशेष धर्म के हो? एउटा साधारण धर्म, एउटा विशेष धर्म के हो? यो भागवतमा यी कुरा पाइन्छन्। यो प्रश्न किन यहाँ गर्दै हुनुहुन्छ त राजा परीक्षितले भन्दा शुकदेव स्वामीले यी सबै प्रश्नको विवेचना भागवतका कथामा गर्दै गइबक्सन्छ। भागवत सुन्दा के पाइन्छ त भन्दा यिनै क्वेसनको उत्तर पाइन्छ। तसर्थ भागवत सुन्न जरुरी छ। श्रेणीनाम राजर्षीणाम च, अब मानवमा पनि अनेक मानव होला नि त, श्रेणी विभाजन गरेको होला, कोही धनी होला, कोही ज्ञानी होला, कोही मूर्ख होला, कोही चाहिँ अलिकति नीच होला, कोही असत्कर्मी होला, कोही दुष्ट होला। ती सबैका आफ्ना धर्म होला नि त, उनीहरूले कस्तो कर्म गर्ने त यहाँ बताउनु। श्रेणीनाम राजर्षीणाम च धर्म कृच्छ्रेषु जीवताम, ती सबै प्रकारका व्यक्तिको धर्म के हो त्यस्तो कुरा बताइबक्सियोस्। योगको गति के हो, तब त ध्यानको विधि के हो, वेद उपासना, वेद वेदान्तहरू यी सबैले चाहिँ कस्तो खालको ईश्वरीय तत्त्वको चाहिँ विवेचना गरेका छन्, धर्मशास्त्र, इतिहास, यी सबै वेद उपवेदहरूको चाहिँ तात्पर्य के हो, वेदको तात्पर्य, उपवेदको तात्पर्य, धर्मशास्त्रको तात्पर्य, इतिहास ग्रन्थहरूका तात्पर्य, ती सबैका रहस्य कुरा के हुन्, यी कुरा बताइबक्छ। मान्छे भागवतका कथा सुनाउने त्यस्ता त्यस्ता रहस्य बोध हुन्छन्। यथात्मतन्त्रो भगवान विक्रीडत्यात्म मायया विसृज्य वा यथा माया मुदास्ते साक्षीविद विभो। भगवान त कस्तो होइबक्सन्छ भन्दा परम स्वतन्त्र, भगवान कसैको पनि बन्धनमा होइबक्छन्, स्वतन्त्र भगवान होइबक्सन्छ भने त्यस्ता जो सबैका स्वतन्त्र भगवान भएर पनि स्वयं आफूले माया सिर्जना गरेर स्वतन्त्र परमात्मा होइबक्सन्छ, आफै स्वयं माया सिर्जना गरेर आफूले सिर्जनाको माया गरेको मायालाई आश्रय लिएर भगवानले संसारमा अनेक प्रकारका कर्म गरिबक्सन्छ, जीवहरूलाई त्यो कर्मबन्धनमा पारिबक्सन्छ र आफू पनि अस्वतन्त्र जस्तो भइबक्सन्छ। जब कृष्ण अवतार भगवानको त्यो दही माखन चोर्ने सन्दर्भमा एउटा ओखलमा मुस्लिमा लगेर चाहिँ यशोदाले बाँधिदिनु भयो, भगवान परम स्वतन्त्र भएर पनि आज स्वयं बन्धनमा भइबक्सन्छ। भने यस्ता भगवानका रहस्यहरू के हुन् भगवान, यो कुरा हजुरले बताएपछि। हे गुरुदेव, सद्गुरुको कृपा भयो भने, गुरुको आशीर्वाद मिल्यो भने संसारमा सबै प्रकारका असद्वृत्तिहरू समाप्ति भएर मोक्षको फल प्राप्त। प्रयच्छति गुरु प्रीतो वैकुण्ठो योगी दुर्लभम, हामीले महात्म्यमा श्रवण गऱ्यौँ नि। सद्गुरु प्रसन्न हुनुभयो भनेदेखि हजारौँ वर्ष योगीहरूले योग र साधनाद्वारा प्राप्त गर्न नसकेको परम त्यो तत्त्व, परम ज्ञानलाई गुरुका कृपाद्वारा तुरुन्तै प्राप्ति हुन्छ भने हजुरले त्यो सबै रहस्य मलाई बताइबक्स्योस्। हे गुरुदेव, म त्यो सुन्न चाहन्छु भनेर जब राजा परीक्षितले शुकदेव स्वामीका अगाडि दिव्य यी प्रश्नहरू गर्नुभयो, परम श्रद्धेय भक्तवृन्द, यही रहस्य शौनकादि महर्षिहरूले पनि सूतजी महाराजसँग सोध्नुभयो। तब त सूतजी महाराज भन्नुहुन्छ, प्राह भागवतम नाम पुराणम ब्रह्मसंहितम ब्रह्मणे भगवत प्रोक्ते ब्रह्मकल्प उपागते। हे शौनकादि महर्षिहरू हो, जति बेला ब्रह्माजीलाई ब्रह्मकल्पको प्रारम्भमा भगवान श्री हरिनारायणले जुन ज्ञान रहस्यको उपदेश गर्नुभएको थियो, त्यही कुरा मैले पनि मेरा गुरु व्यासका मुखबाट सुनेको छु। म हजुरहरू सबैलाई यो रहस्य उपदेश गरेर बताउँछु, हजुरहरू बडा आनन्दपूर्वक श्रवण गरिबक्सेला भनेर सूतजी महाराजले शौनकादि महर्षिहरूलाई बताउनुभयो। यही कुरा शुकदेव स्वामीले राजा परीक्षितलाई भन्नुभयो, जुन कुरा भगवान श्री हरिनारायणले ब्रह्मकल्पको आदिकालमा ब्रह्माजीलाई उपदेश गर्नुभएको थियो, त्यही रहस्य मेरा पिता व्यासका मुखबाट र स्वयं भगवान शङ्करजीका श्रीमुखद्वारा मैले श्रवण गरेको छु। त्यो सबै वृत्तान्त म तिमीलाई बताउँछु, जसद्वारा जीवात्माको जीवन धन्य बन्दछ। महाराज, तपाईँ पनि सुन्नुहोस् भनेर अब त यी।